यसले यो त धिपधिप गर्छ। यसले त तपाईँको रातिमा त अपोजिट डिरेक्सनबाट आएको सवारी साधनले त मोटरसाइकलहरूले, सानो गाडीहरूले तपाईँ केही पनि देख्दैन, तपाईँ यो लाइट बालिदिनु भयो भने।
हजुर।
अनि के हुन्छ, नदेखेपछि तिरमिर भएर दुर्घटना हुने अवस्था छ।
यो चाहिँ अब
धेरै दुर्घटना भएको छ त्यस्तो पनि। अब यो लाइट चाहिँ निकालिहाल्नु पऱ्यो। तपाईँले निकाल्न सक्नुहुन्छ?
छैन खोली, अब ग्यारेज जानुपर्छ।
नट होला नि त। ल हेर्नुहोस् गुरु, यहाँ पनि लाइट हाल्नु भएको छ, हेर्नु, यहाँ पनि रहेछ, यहाँ पनि रहेछ।
त्यो सिग्नलको हो।
सिग्नलको पनि त यहाँ अनावश्यक हाल्न पाइएन। सिग्नल त तपाईँको साइड लाइट र हेडलाइटको यहीँ छ त। सिग्नल यसले दिने हो, साइड लाइटले। अगाडि सिग्नल दिनु पर्दैन नि त। यस्तो कुराहरू अरू तपाईँको अब तपाईँको सहकर्मी साथीहरू हुन्छ नि, त्यस्तोहरूलाई पनि फोकस लाइट हाल्दा रातिको समयमा अरूलाई असर हुन्छ।
हजुर।
अब उताबाट आउने सवारी साधनले, सानो मोटरसाइकल, सानो गाडीहरूले लाइटमा तिरमिरेर दुर्घटना भएको अवस्था छ भनेर अरूहरूलाई पनि सम्झाइनु होला।
एउटा त्यो ट्युबलाइट फिचर छ होइन,
र तपाईँले हामीले पनि चेक जाँचको क्रममा भेटेकोलाई सबैलाई सम्झाइ बुझाइ अथवा निकाल्न पनि लगाएका छौँ। र तपाईँलाई पनि त्यही अनुसार हामीले एउटा निकाल्नु, अर्को पनि सबैलाई हुन्छ, सबैलाई हुन्छ।
यो हामीलाई मात्र यो नियम हो कि बसलाई नि हुन्छ सर? बसले चाहिँ 8वटा 6वटा यस्तो हाले हुन्छ।
हामीले हो बसलाई पनि एकदमै हामीले
उहाँहरूको चाहिँ अब मेन हेडलाइट चाहिँ बाल्नुहुन्न, खालि फोकस लाइट बाल्नुहुन्छ नि, त्यसले गर्दा हामीलाई पनि समस्या पर्छ। बसलाई पनि तपाईँहरूले फोकस दिनुभयो भने राम्रो हुन्छ होइन हामी।
रातिको चेकिङको हकमा हामीले बसलाई पनि टोटल्ली बिहान हाम्रो 4 चक्को चेकिङ हुन्छ, त्यसमा बसहरूलाई पनि टोटल्ली फोकस गरेका छौँ।
हजुर।
नियमअनुसार कारवाही पनि गरेका छौँ, सम्झाइ बुझाइ गरेर सामान्य छ भने निकाल्न पनि लगाएका छौँ, सम्झाइ बुझाइ पनि गरेका छौँ।
हजुर।
हजुरले पनि निकालिदिनु भयो, त्यसको लागि धन्यवाद। भएन, जे सिस्टममा नियममा जे छ त्यो अनुसार चल्यो भने सबैलाई सहज हुन्छ, हजुरलाई पनि सहज हुन्छ है। ल धन्यवाद।
हस्।